गाइज नमस्कार, रूपाजी भ्लगमा तपाईँहरूलाई सम्पूर्ण स्वागत छ। आज म फेरि पनि नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको माझ। आज म धरानको 17मा रहेको कुमेल भन्ने ठाउँमा आएको छु गाइज। अहिले असारको महिना है, एकदमै पानी बेसी परिराखेको छ अहिले नेपालभरि नै। त्यस कारण मैले यो साताभरि नै नयाँ भिडियो बनाउन पाइनँ। अब त्यस कारण म आज छुट्टीको दिन पनि छ अनि प्लस पानी रोकिएर आज घाम पनि एकदमै चर्के घाम लागेको छ। अब चर्के घाम पछिको दर्के पानी भन्छ गाइज। अब एकछिनपछि चाहिँ पानी पर्न सक्छ होला, त्यस कारण म अलि बिहानै छिटो छिटो खाना खाएर म यता कुमेलतिर लागेँ। आजको मेरो मेन उद्देश्य भनेको म यो कुमेलको यो हरियाली खेतीबारीहरूको वरिपरि आएर कहीँ कतै रोपाइँ चलिराखेको छ भने म यसो रोपाइँहरू पनि हेर्नु पर्यो भनेर चाहिँ आएको छु गाइज। अनि यो ठाउँ चाहिँ खेतीयोग्य एकदमै राम्रो ठाउँ हो होइन, धरान 17मा रहेको कुमेल। अनि यो पहिला एकदमै खेतीबारी लगाइन्थ्यो, खेती मात्र गरिन्थ्यो, तर अहिले चाहिँ घर घडेरी पनि निकै बनिसकेको छ। यहाँनिर गाईबस्तुहरू होइन, गाई बाख्रा भैँसी चराउने ठाउँ पनि हो होइन। अनि यहाँ वरिपरि धान खेती एकदमै धान खेती लगाइन्छ, तर अहिले चाहिँ कहीँ कतै कतै अब सानसानो टुक्रा टुक्रा घडेरीको ठाउँमा चाहिँ उहाँहरूले मकैहरू पनि लगाएर राख्नु भएको छ। जे होस् मलाई हरियालीमा रमाउनुको लागि म आज आएको छु। तपाईँहरू पनि आज मसँगै रहेर पुरा भिडियो हेर्नु होला गाइज, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला गाइज। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको मेरो भिडियोलाई माया गर्नु होला। Let's go कुमेलबारी। साथीहरू, यो माथि धरानदेखि तलतिर आउने बाटो हो होइन, बिचको बाटो कुमेलको। अनि यो पुरा जुन जति पनि एरियाहरू छ यो सबै कुमेलको बारी, पहिला धान बारी मात्रै लगाइन्थ्यो, धान खेती मात्रै गरिन्थ्यो। तर अहिले चाहिँ होइन, अब मानिसहरू बढ्न थाले, जनसङ्ख्याहरू पहाडदेखि तल बसाइ झर्न थालेपछि यतातिर पनि घर घडेरीहरू पुरा जग्गाहरू प्लटिङ गरेर बिक्री भएको छ अहिले। अनि यहाँनिर सानसाना घरहरू होइन चिटिक्क चिटिक्कको बनाएर मान्छेहरू बस्न थाल्नु भएको छ। उता जुन देखिएको छ त्यो चाहिँ यो धरानदेखि उता के भन्छ त्यसलाई, यो तल्लो यो जङ्गलको तल्लोपट्टि गाउँहरू रहेको छ, नडा होइन, अनि प्रकाशपुर त्यतातिर जाने बाटो हो त्यो, काला बन्जरतिर साइडमा। अनि यो सबै जति पनि तपाईँले यो देख्नुभएको छ यो सबै खेतीयोग्य जमिन जुन छ, यो ठाउँको नाम चाहिँ कुमेल हो। यो हाम्रो धरान 17मा पर्छ गाइज। अनि यहाँनिर हेर्नु सबै प्लटिङ भइसकेको छ। अनि वरिपरि घरहरू पनि बन्दैछ, ढुङ्गाहरू थुपारिएको छ। ऊ ट्र्याक्टरले ढुङ्गाहरू ल्याएर यहाँ थुपार्दैछ। मान्छेहरू घर बनाउने धमाधम चलिरहेको छ। अहिले सानसानो यो जुन खेतीयोग्य जमिनहरू मासेर जुन अहिले यो प्लटिङ गरिएको छ, त्यसमा मान्छेहरूले पहाडदेखि बसाइ सरेर होइन घरहरू बनाएर बस्न थाल्नु भएको छ। हेर्नुहोस् गाइस, यति राम्रो ठाउँ छ कि यो एकदमै। अब अलि पछि खेती लगाउने बेला अनि धान काट्ने बेलामा त्यतिखेर आउनु पाइयो भने चाहिँ यहाँ एकदमै राम्रो ठाउँ हुन्छ। यो पुरा सुनहरू फलेको जस्तो देखिन्छ, पहेँलो धानबारीहरू यहाँनिर। खोलाको ढुङ्गाहरू ल्याएर यहाँ थुपारेर होइन, अनि जसले घरहरू बनाउनुहुन्छ उहाँहरूले चाहिँ यहाँबाट लगेर घर बनाउने काममा यो प्रयोग हुन्छ गाइस। आजको मौसम हेर्नुहोस् न, यस्तो बादल छ माथि आकाशमा है, घाम एकदम चर्को लागेको छ। तर अब एकछिनमा यो चर्को घामको दर्को पानी चाहिँ भरि आउँछ होला। यहाँनिर जुन खेतीहरू सबै खनजोत गरेर ठिक्क पारेर राखेको छ। अब पानी अलि धेरै भएपछि अनि रोप्ने बिउहरू चाहिँ रेडी भएपछि अब यो रोप्नको लागि तयार गरिएको छ यहाँनिर। म पनि यो रोपाइँमा आउन पाएको भए त एकदमै मलाई रमाइलो लाग्थ्यो, किनकि मलाई यो रोपाइँहरू हेर्नु एकदमै मनपर्छ गाइस। साथीहरू, यहाँनिर धानको लागि, धान रोपाइँको लागि बिउ तयार गरिएको छ। त्यहाँ एकजना दाजु आफ्नो खेत तयार गर्नुहुँदैछ। यो चाहिँ हाम्रो सर्दु पुल नजिकै रहेको छ, कुमेलको तल फेदतिर है, अलि किनारातिर, सर्दु गाउँभन्दा अलिक किनारातिर। यहाँ हेर्नु खेतीपातीको यस्तो राम्रो धान खेतीको लागि तयार गरिएको छ यो सब। अनि अहिले कुमेलमा हेर्नु यस्तो राम्रो राम्रो बिल्डिङहरू पनि बनाएको छ। यो घर बन्ने क्रममा छ, तयारी अवस्थामा हुँदैछ, कलरहरू लाउनु बाँकी नै छ है। अहिले यतापट्टि यो कुमेलभन्दा अलिक तलतिर यसरी गाईबस्तुहरू चरन पनि भएको छ, एकदमै हरियाली छ यहाँनिर। गाईबस्तुहरू चरेर यता फर्किँदैछ घरतिर। यो पनि उहाँहरूले कृषि फर्ममै पाल्नु भएको छ यहाँनिर, जुन तपाईँलाई मैले अघि फर्म देखाएँ। यता वरिपरि बस्नुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले नै पालेर राख्नुभएको छ यसरी पाडाहरू है। साथीहरू, यो धानको बिउ राखिएको छ। अब यसलाई अलि ठुलो भएपछि रोप्नको लागि तयार हुँदैछ यो बिउ। यसलाई चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ धानको बियाड भनिन्छ। अनि अब जुन यो वरिपरि यो हिलो माटो बनाएर सबै आलीहरू कान्लाहरू ताछेर सफा बनाइएको छ। यो चाहिँ अब खेती रोप्नको लागि तयार बनाइएको छ। माथिदेखि तलसम्म रहेको छ। यो यति खेतलाई ठिक्क पुग्ने गरेर चाहिँ सकेसम्म बरु उब्रियोस् होइन, तर कमी चाहिँ नहोस् भनेर चाहिँ यति धेरै एउटा बारीभरि नै एउटा गरा, अब यो हाम्रो नेपाली चलन चल्ती अनुसार एउटा गराभरि नै यो धानको बियाड राख्नुभएको छ हाम्रो कृषक दाजुभाइले। हाम्रो कुम्मेलभरि नै हेर्नु कृषि फर्महरू होइन, सुँगुर पालनहरू एकदमै बेसी बनाउनु भएको रहेछ। यतातिर मैले धेरै दिनपछि लगभग 2 वर्षपछि म आएको, यति धेरै चेन्ज भएछ गाइज। मलाई त एकदमै खुसी लाग्यो यो चेन्ज देखेर। पहिले यहाँ केही थिएन, खेती थियो है, धानबारी लगाइन्थ्यो, धानको रोपाइ चाहिँ हुन्थ्यो, अनि गाईबस्तु चर्ने चरन पनि थियो। तर अहिले आए म 2 वर्षपछि आउँदा त हेर्नु बिच बाटोबाट रोड निक्लिएको रहेछ है, वरतिर परतिर पुरा प्लटिङ भएछ बारीहरू पनि, अनि धान खेतीहरू पनि अलिअलि रहेछ होइन। जे होस् अब कसै कसैले त प्लटिङ नगरेर पनि खेतीहरू लगाइराख्नु भएको रहेछ। एकदमै खुसी लाग्यो देखेर पनि। कुम्मेल जुन खेती छ त्यसलाई म तलदेखि एकदमै माथिसम्म देखाउँछु। त्यो बिचको जुन त्यो बारी छ त्यहाँनिर चाहिँ एकजना कृषकले खेती सबै हिल्याम्मै बनाएर युरिया मल लाउनु हुँदैछ, जुन त्यो धानको लागि पछि पाओस् भनेर होला है। यसरी यस्तो राम्रो ठाउँ छ हेर्नु त कुम्मेल। तपाईँहरूले देख्नुभएको छ कि छैन गाइज? तर मेरो भिडियो हेरेर पनि तपाईँहरू रमाउनु हुनेछ, मलाई चाहिँ त्यस्तो लाग्छ है, किनकि मलाई पनि यस्तो कहिलेकाहीँ खेतीबारीमा आउँदा एकदमै रमाइलो लाग्छ। यो कुम्मेल चाहिँ हाम्रो यो सर्दु खोलाको किनारामा छ, जुन तपाईँ यो देख्नुहुँदैछ ऊ त्यो यो हाम्रो सर्दुको पुल हो है साथीहरू। हाम्रो धरान 17 रहेको धरानको कुम्मेल र अनि यो पटनाली जोड्ने अनि यो पुलको पारिपट्टि ठ्याक्कै हाम्रो धरान 17 नै हो यो पनि सबै होइन। यो एरियामा चाहिँ यतापट्टि जुन चाहिँ गाउँ छ त्यो चाहिँ पारिपट्टिको गाउँ चाहिँ खैरिनी हो, त्योभन्दा तल्लोपट्टि पटनाली भन्ने गाउँ छ, त्यहाँसम्म हाम्रो धरान 17को एरिया हो। अब धरान 17 एकदमै ठुलो छ साथीहरू। धरान 17को पटनाली पनि धरान 17 है, अनि खैरेनी पनि धरान 17, अनि यो कुम्मेल पनि धरान 17। धरान 17 एकदमै ठुलो एरिया छ, त्यही भएर मैले तपाईँलाई आजको भिडियो नै बनाएर देखाएको। साथीहरू यो रोपाइको लागि एकदमै तयारी खेती हो। अब यहाँनिर एकदम तयारी अवस्थामा छ है। ऊ त्यहाँनिर दाजुले यो बारी चाहिँ अलि रुखो छ भनेर त्यो युरिया मल लाउनु हुँदैछ। अब चाहिँ यहाँनिर अहिले 11 बजीदेखि खेताला रोपार्नेहरू आउनुहुन्छ अरे। अनि म पनि अब पर्खिन्छु एकछिन, अब म पनि एकछिन गएर रोप्नुपर्छ होला अहिले। मलाई एकदमै रमाइलो लाग्छ यस्तो रोप्नु। अहिलेको समय भनेको माना रोपेर मुरी फलाउने ठाउँ अवस्था हो गाइस। यतिखेर हामीले माना रोप्यौँ भने पछि असोज कार्तिकमा मुरी फल्छ यो ठाउँमा। अहिले म रोपाइको भिडियो तपाईँहरूलाई देखाउँदैछु। पछि धान काट्ने सिजनमा असोज कार्तिकमा आएर फेरि तपाईँलाई धान काटेको पनि भिडियो बनाएर म देखाउनेछु तपाईँहरूलाई। तपाईँ मेरो भिडियो पुरा हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला गाइस। म तपाईँहरूको लागि नै यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई पनि देश विदेशमा रहनुभएका साथीहरूलाई है, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो हेरेर पनि अलिकता खेती रोपाइँ गरेको याद आओस् भनेर मैले बनाएको छु। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। यो कविता तपाईँले पढ्नुभएको थियो कि थिएन गाइस? मैले पहिला मेरो स्कुल पढ्ने बेलामा नेपाली किताबमा पढेको थिएँ। साथीहरू, जुन मेरो पछाडि देख्नुभएको छ यो खेत, यो रोपाइको लागि एकदमै तयार बनाएर राख्नुभएको छ। म अहिले एकदम शीतलमा बसिराखेको छु होइन, रुखको छाहारीमा। मलाई चाहिँ आज रोपाइ हेर्नु मन लागेको हुनाले म यो रोपाइ कतातिर गर्छ भनेर यो धरान 17 रहेको कुम्मेलको खेतमा आएको छु। अनि मैले त्यो अघि त्यो बिउ छर्दै गरेको दाजुलाई सोधेको, रोपार्नेहरू कतिखेर आउनुहुन्छ, रोप्ने मान्छेहरू भनेर सोधेको। अहिले 11 बजीदेखि आउनुहुन्छ भन्नुभयो। त्यस कारण म यो घडी हेर्दै हेर्दै बसिराखेको छु, किनकि रोपार्नेहरू आयो भने म पनि उहाँहरूसँग रोप्न जान्छु। अब म धेरै वर्ष भइसक्यो मैले रोपाइ गर्न छोडेको होइन।
नरोपेको गाउँघरमादेखि अलि टाढा भएपछि अलि रोपाइँ गर्न पनि जान अलि टाढै हुँदो रहेछ। त्यस कारण म अब आज यहाँनिर रोपार्नेहरू आउनुभयो भने म उहाँहरूसँग रोप्न जान्छु यो खेतमा। त्यस कारण म उहाँहरूको प्रतीक्षामा रहेको छु गाइज। यतिखेरको यो असारको महिना, साउनको महिना भनेको चाहिँ माना लगाएर मुरी फलाउने टाइम हो। यतिखेर किसानहरूले आफ्नो खेतबारीमा जति पनि मिहिनेत गरेर माना रोप्नुहुन्छ त्यो चाहिँ असोज कार्तिकको महिना चाहिँ मुरीको रूपमा फलेर आउँछ। हाम्रो देश नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले अहिलेको अवस्थामा चाहिँ हाम्रो नेपालभरि देशभरि नै यो रोपाइँको सिजन चलिरहेको छ। अब आजको रोपाइँ हामी पनि हेरेर रमाइलो गर्नेछौँ। तपाईँहरू पनि रोपाइँ हेरेर रमाइलो लिनुहोला। अनि पहिला पहिलाको रोपेको खेत रोपेकोहरू सम्झना ताजा गर्नुहोला गाइस, यो खेतमा हेरेर है त। साथीहरू, यहाँनिर फेरि रोपाइँको तयारी गर्दैछ, ट्र्याक्टर लगाएर हिलो बनाइँदैछ। अब पहिलाको जस्तो जमाना छैन, अब त एकदमै आधुनिक युग आइसक्यो। रोप्न होइन, अनि यो खेत बनाउन, खेत जोत्न धेरै हलीहरूको आवश्यकता पर्थ्यो पहिला। अब त हेर्नुहोस् त, ऊ ट्र्याक्टरले मजाले जोतेर रेडी बनाउँदैछ। अनि छेउ कान्डाहरू चाहिँ त्यो आलीहरू चाहिँ ऊ एकजना दाइले फरुवाले मिलाउनु हुँदैछ, यतापट्टि पनि मिलाउनु हुँदैछ दाइले। दाजु, यहाँको रोपाइ कहिले हो? अलि ढिलो हुन्छ? ए, त्यहाँ चाहिँ आज हो, भोलि? ए ए यहाँ चाहिँ आज हो। ल ल ठिक छ। तपाईँहरू पनि जानुहुन्छ अहिले यता? यता जानुहुन्छ अहिले? ए, यो खेती चाहिँ तपाईँको हो? ए, अनि यो बनाउँदै गरेको पनि तपाईँहरूकै हो? यो बनाउँदै गरेको पनि तपाईँहरूकै हो? ए ल ल, अहिले त ट्र्याक्टरले मजाले बनाउँदो रहेछ, हिलो बनाउने जति सबै जोत्ने सोत्ने सबै बनाइहाल्दो रहेछ। आली चाहिँ ढुट्टो पार्ने रहेछ। आधुनिक युग भनेको यही हो साथीहरू, हेर्नुहोस् है। अब त मान्छे लगाएर मान्छेले मरिमरि टन्टलापुर घाममा धेरै जनशक्तिको आवश्यकता हुन छोड्यो। अब मेसिन भयो भने एकजना मान्छेले पनि माथि बसेर चलाएर गर्न सक्ने रहेछ। उयो हेर्नु, किसान दाजुभाइहरू कति मिहिनेत गर्नुहुँदैछ, आफ्नो खेतीबारी बनाउनु हुँदैछ, ऊ आलीहरू लाउनु हुँदैछ, आलीको छेउछेउमा भएको झारहरू काट्नु हुँदैछ, आली तासेर चिटिक्क पार्नु हुँदैछ दाइले। हेर्नु त, आली तासेर छेउ कुना खन्ने, आली तास्ने चाहिँ एकजना मान्छे नभए हुँदैन, त्यो काम चाहिँ मेसिनले गर्न मिल्दैन गाइस। यसरी आलीहरू तास्नुपर्छ। साथीहरू, जति हामीले देख्नु सजिलो छ त्यति खेतीपाती गर्नु एकदमै गाह्रो छ होइन। अब म यो बाटो हिँड्नु पनि एकदमै गाह्रो लागिरहेछ। हिलो माटो छ होइन, पानी छ, अनि घामको यस्तो टन्टलापुर घामको ताप छ, तातो छ। अनि अब खुट्टा हिलोमा गऱ्यो भने हिलोले कापहरू खाएको पनि हुन्छ है, हिलोले खाने भन्ने हुन्छ जुन चिलाउँछ खुट्टा, त्यस्तो पनि हुन्छ। तर पनि अब यस्तो धेरै कुरा समस्याहरूको बावजुद पनि हाम्रो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी खेती रोपेर मात्रै हामीले खान पाएका छौँ होइन, किनेरै भए पनि। त्यसकारण हामीहरूले उहाँहरूलाई एकदमै एप्रिसिएट गर्नुपर्छ, उहाँहरूलाई एकदमै सलाम छ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई। अनि जसले गर्दा हामीले आफ्नै ठाउँ आफ्नै गाउँमा अन्नबाली उब्जाएर खान पाएका छौँ। त्यसैले त अनि हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनिन्छ। त्यो चाहिँ एकदमै राम्रो छ। त्यो यतिखेरको अवस्थामा हामीले चाहिँ जति पनि जागिर गर्छौँ, काम गर्छौँ होइन, लेबर गर्छौँ, त्यो भन्ने कुरा चाहिँ एउटा पैसा कमाउने बाटो हो होइन। यो खेतीपाती पनि हामीले खानुको लागि जुन गर्छौँ त्यो पनि हामीले एकदमै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि, खानेकुरा पनि राम्रो। अनि यो खेतबारीमा काम गर्दा चाहिँ हामीले जुन शारीरिक व्यायाम गर्छौँ त्यसको लागि पनि हामीलाई स्वास्थ्यको लागि राम्रो छ। त्यस कारण जताबाट पनि जुनसुकै दृष्टिकोणबाट पनि कृषि गर्नु चाहिँ एकदमै बेस्ट छ।
साथीहरू, यसलाई के भन्छ तपाईँलाई थाहा छ? धानको बिउ। अब यो लगेर ऊ त्यो खेतमा गएर रोप्न जानुपर्ने। म दुई मुठा आज रोपेर जान्छु गाइस। साथीहरू, अब आज म यो खेतीमा आएको छु रोपाइमा। अनि अब यो बारी कसको, यो धान कसको त्यो मलाई थाहा भएन, तर म आज आफ्नो रहर मेट्नको लागि आएको छु। अब म रोप्न जाँदैछु है। अब यो कता राखौँ हौ? पानी छ कि क्या? अब यहाँ राख्नु पर्यो। अब रोप्न जानु पर्यो। अच्छा होला, त्यो पर्दैन होला, यतिकै गर्नु। दिन्छ नि त, मार्दैन। उतै जाउँ कि क्या हो? साथीहरू, म धान रोप्न जाँदैछु, तर म कति रोप्न सक्छु चाहिँ मलाई थाहा छैन है।
तिमीलाई नि लाग्दो रहेछ रहर यहाँ मान्छे भएको ठाउँमा चाहिँ आएर भिडियो बनाइदिनु अरे।
पुरै झ्यारै पो रहेछ त यहाँ त। ठिकै छ।
हुँदैन क्या भोलिपर्सि।
ल आऊ भाइ, तिमी र म यहाँ रोप्ने आऊ।
आमा छोरी हो कि साथी साथी हो भन्छ एउटीले।
यिनीहरूको कुरा सुनेर मुख पागल हुन्छ क्या घरिघरि।
सासु बुहारी हुन् कि आमा छोरी हुन् कि साथी हुन्?
अन्त नि अहिले त केही चिन्न सकिँदैन होइन त।
म चाहिँ भिडियोको लागि यतै फर्केँ है हजुर।
ओइ ल आउनु न, आउनु, यतै आउनु न, यतै यतै
मैले यतैबाट थालेछु, मैले लैजाउँ भनेको।
ओइ छोरा, त्यो 4 मुठा 5 मुठा बिउ जोडाएर लिएको, यसरी हातमा जोडाएर लिएको 5 मुठा नपतल पुतल नबारी है।
यतैबाट सुरु गर्ने भनेको। सबै यतै आउनु न, यताबाट सुरु गर्दा सजिलो हुन्छ होला।
ल आउनुहोस् त हजुर सबै यताबाट।
यता र यता यता सबै हातमा यसो गरेर बोकेर। मोबाइल चाहिँ हरायो भने केमा छ मोबाइल?
मेरो लागि होला।
अनि तपाईँ कहाँदेखि आउनुभएको?
त्यो मुठा दुई मुठा टिप्यो।
यहाँ चाहिँ
तल्लो ठुलो गरम हाल, उसले काट्छ नि फेरि ढुङ्गामा,
ए चारघरे बाटोमा सबै आएको जति चारघरेको मान्छे हो।
ढुङ्गाले तल्लो ठुलो गरम फाल। त्यसरी प्याट्ट नपारिकन
अनि यो गरेको चाहिँ कसको हो, कसले हो?
ऊ आमाले
आमा आमाले
उहाँलाई जेला दिनु अरे रोपेको।
ए म दिइहाल्छु नि, बोकेपछि पछाडि पैसा।
ए त्यसो दिने।
भरे जाने बेला चाहिँ मागेर जानुपर्छ हो।
हस् हस् हस्, म दिन्छु त।
नभए गाई बस्तु त्यो गोरु लाउने हलिया गर्ने भए त यहाँ कति रमाइलो पो हुन्छ।
छैन, सबै फलामले गर्छु त।
फलामले छिटो पनि हुन्छ होला नि त।
यस्तो नि
यो फुटबल हाल्नु त टिकट निकाल्नुपर्छ हौ। घरिघरि फुटबल खेल्दै हिँडिरहेको।
होला औँला ठोसिएर।
अँ ढुङ्गा ढुङ्गा रहेछ क्या।
आउनु है, तपाईँलाई छोडिदिएको मैले।
म त नआउनु पर्यो भनेको।
आउनु न हौ।
है।
साह्रै
एक्लै चाहिँ नरोप्नु है धान, तँलाई सेर्ले खान्छ भने म उठाउनु ल।
भोलि चाहिँ कसले उठाउने हो?
नरसीको बाबुलाई फोन गरिदिउँला।
उठ्नु त गाह्रो हुन्छ गयाँलो होइन।
मलाई त लाग्दैन है, म त उहाँ एक हप्ता रोपेर आएको विराटनगरमा।
त।
कहिले बिरानगरमा त गर्मी होला नि, यहाँ जस्तो शीतल छ त?
अस्ति नै आएको। गर्मी छैन नि, म दिउँसो यसरी रोप्ने।
बुहारीहरूलाई मात्रै होइन,
त्यो बुहारीको लागि त गरेको अरे आमाले, नाति नतिना बुहारीको लागि होइन। बरु खाने मुख अलिक कम छ भने एक दुईवटा थप्नु पर्यो होइन आमा? अब जन्माउने को को सक्छन् बुहारीहरू?
अलिकति थोरै तामाङ पनि मिसिएको छ पिच्चीको छेउमा त, पिच्चीको छेउमा तामाङ पनि मिसिएको छ।
अन्त है खोइ त मगरहरू पनि छन् यहाँ।
ए म सबै छ।
म पनि मगर है फेरि,
हो र? लु हामी दुईजना चाहिँ एउटै परेको।
तर राई पनि हो नि फेरि पछि भएको।
हो।
नकराउनु हौ बिचरा, बिहानभरि बिउ उखेर बोक्दा बोक्दा त्यसको गाँड मस्किँदैछ।
गाइज 22 वर्षपछि खेत रोप्न आएको, एकदमै गुड, रमाइलो लाग्यो। साथीहरू पनि धेरै हुनुहुन्छ होइन, नचिनेको साथीहरू। मैले कसैलाई पनि चिनेको छैन, तर म आफ्नो रहरले रोप्नु गएको। बोल्दा बोल्दा सबै साथीहरू भइहाल्नुभयो। कोही पहाडको हुनुहुन्छ, कोही मधेसको हुनुहुन्छ है, भोजपुर, खोटाङ, ओखलढुङ्गा, अनि कोही विराटनगर माइतीवाला पनि हुनुहुन्छ।
मैले
यहाँनिर चाहिँ हामी सबै जातिका छौँ, गुरुङ, राई, मगर, बाहुन, तामाङ पनि हुनुहुँदो रहेछ गाइस।
ल यसरी ढल्नु न त, यसरी लाइनै बसेर यसरी।
उहाँलाई मैले कसैलाई चिनेको थिइनँ, मैले आज आएर नै चिनेको, तर उहाँहरूसँग रोप्दा एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, एकदमै बेटर फिल।
यो गराएको यही हो ठुलो, अब अरू त छैन। हाम्रो जरा चाहिँ खै कहाँ गएको हो कुन?
बाक्लो थियो कि क्या बिउ?
बाक्लो हो, माथि माथि थियो क्या, फुरुफुरु
पानी नपरेर धुपो राख्नुभयो।
आज बारीको आमा चाहिँ उहाँ हुनुहुन्छ।
नै पानीमा हो।
उहाँले चाहिँ बिहानभरि बुवाले यहाँ समाएर जानुभएको अरे, चित्त बुझेन, माथि माथि झार निक्लेको रहेछ, अनि खुट्टाले समाउनु हुँदैछ। जे होस्, पुरुषभन्दा नारी पनि कमी छैन होइन, त्यस कारण जति पुरुषहरूले गर्नुहुन्छ उहाँलाई साथ दिने, सपोर्ट दिने त महिला पनि सँगसँगै हुनुहुन्छ गाइज। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? लो है, पातलो पातलो रोपौँ, पातलो पातलो रोपौँ, धेरै बाक्लो रोप्यो भने फेरि गाछ ठुलो हुन्छ।
गाँजिने जग्गै हुँदैन यसको फेरि।
फेरि काट्न पनि तपाईँ नै आउनुहुन्छ, काट्न सक्नुहुन्न अरे आमाले भन्नुभएको है। पानी आयो है, पानी आयो, पानी पर्यो, घुम ओढ्नु पर्ने, रोपार्नेहरू घुम नलिई आएछन्। अहिलेको आधुनिक युगको प्लास्टिक पनि ल्याउनु भएन उहाँहरूले। अब भिज्दै भिज्दै रोप्नु हुँदैछ। साथीहरू यसरी बिउ पर रोपार्नेहरूलाई लगिदिनु पर्छ। रोपार्नेहरू परै पुग्नु भएको छ, त्यही भएर बिउ पनि उता लगिदिनु हुँदैछ। साथीहरू भ्यागुता कराएको सुन्नुभएको छ तपाईँहरूले?
फेरि फोन बोल्छ अनि बोलिहाल्नु बोलिहाल्नु।
कर्कर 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 गर्छ। भ्यागुताहरूले इन्द्र देवतासँग पानी माग्दैछ। रोपार्नेहरूलाई सजिलो होस् भनेर बिउ फ्यालिदिनु हुँदैछ, ठिक्क ठिक्क ठाउँमा पारेर, यता उता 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 गर्दै फ्यालिदिनु हुँदैछ। हेर्नु न, ए बिउ फ्यालिदिनु भयो जताततै। दाजु चाहिँ बिउ बोक्ने हुनुहुँदो रहेछ।
अब त्यहाँ पनि त्यसरी फालिदिनुहुन्छ ठिक्क ठिक्क ठाउँमा कता कता फाल्ने भनेर। साथीहरू, आजको मेरो भिडियोमा जुन तपाईँले रोपाइ देख्नुभयो, असारको रोपाइ, म पनि गएर रोपेँ। मलाई एकदमै रमाइलो लाग्यो। म धेरै वर्षपछि यसरी रोप्न आएको होइन, मैले यसरी रोप्ने मौका कहीँ पाएको थिएन। यसपालि म ठिक्क असारमा अनि रोपाइ हुन्छ भन्ने सुनेर चाहिँ म आएको थिएँ। ठिक्क आज उहाँहरूको रोपाइ पनि रहेछ। यहाँ आजको हाम्रो रोपाइमा चाहिँ 11-12 जना रोपानीहरू हुनुहुन्छ। उहाँहरूले एकदमै छिटो छिटो एकदम पातलो रोप्नुपर्ने रहेछ नि त यो मधेसमा चाहिँ, पहाडको हिसाबले यहाँ मधेसमा चाहिँ एकदम पातलो पातलो रोप्नुपर्ने रहेछ। तर साथीहरूले छिटो छिटो रोप्यो जस्तो लाग्यो मलाई। अब मैले पनि 1 घन्टा जति रोपेको, तर रोप्नु हामीले साथी साथीसँग रोप्दा त सजिलो जस्तो लाग्छ, तर एकदम गाह्रो छ गाइज। मैले 1 घन्टा रोप्दा पनि मेरो जिउ एकदमै भारी भयो जस्तो अप्ठ्यारो फिल भइरहेछ। तर उहाँहरूले कसरी गर्नुहुन्छ, उहाँहरूलाई एकदमै सेल्युट छ। उहाँहरूले एकदमै सराहनीय काम गर्नुहुँदैछ। रमाइलो लाग्यो मलाई आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो? मेरो पुरा भिडियो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला गाइस। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। आजको भिडियोमा म बिदा चाहन्छु। म फेरि अर्को भिडियोमा तपाईँलाई नयाँ भिडियो लिएर आउनेछु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्ते, bye bye, see you next video guys.